नमस्ते, म चाहिँ कर्म टासी गुरुङ, डोल्पा जिल्ला कुगाउँबाट। अनि यहाँ चाहिँ म अहिले बौद्धमा बसिरहेको छु। अनि मलाई चाहिँ अब भिजुअल आर्टिस्ट भनेर चिन्न सकिन्छ हजुर। अनि मैले चाहिँ प्रायः ओइल मिडियम चलाइरहेको हुन्छु र अहिले चाहिँ भर्खरै मेरो बिएफए सकेर, ब्याचलर इन फाइन आर्ट्स सकाएर अहिले चाहिँ 2 महिना जति भयो। अनि अहिले स्टुडियोमै काम गरेर बसिरहेको हुन्छु। मैले चाहिँ प्रायः लार्ज स्केल र लाइफ साइजमा काम गरिरहेको हुन्छु। अनि मैले चाहिँ प्रायः चलाउने मिडियम भनेको चाहिँ ओइल कलर र पेन एन्ड इङ्क हो हजुर। अनि यसमा चाहिँ ओइल कलर चलाएको छु मैले चाहिँ। अनि यो पेन्टिङको टाइटल चाहिँ, पेन्टिङमा चाहिँ मैले चाहिँ हाम्रो मान्छेको हुन्छ नि हजुर, डिफ्रेन्ट थट्स हुन्छ, अनि इमोसनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट इमोसन हुन्छ र त्यही इमोसन र डिफ्रेन्ट थट्सले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ कसरी एफेक्ट गर्छ, कसरी चाहिँ चेन्ज, नराम्रो वेमा चेन्ज ल्याइरहेको छ, त्यहीलाई चाहिँ अलिकति देखाउन ट्राई गरेको हजुर। अनि यहाँमा चाहिँ यो पेन्टिङमा चाहिँ मैले चाहिँ यो क्लाउडलाई चाहिँ मैले चाहिँ हुन्छ नि हाम्रो माइन्डको थट्स भनेर, अनि प्लस यो तलको यो पानीको वेभलाई चाहिँ हाम्रो मान्छेको इमोसन हुन्छ नि हजुर, इमोसन त फेरि बगिरहने त्यस्तो भएर। अनि यहाँ चाहिँ मैले चाहिँ एकजना मेरै डोल्पो कल्चरल अटायरमा बसिरहेको एकजना महिला बनाएको छु स्नो लेपार्डको माथि। अनि मैले स्नो लेपार्ड चाहिँ किन राखेको भन्दाखेरि चाहिँ, पहिला म हुर्किन चाहिँ म गाउँमै हुर्केको हजुर, कुगाउँ हाम्रो ठक्क माउन्टेन रिजन हो हजुर। अनि त्यहाँ चाहिँ प्रायः एउटा गाउँदेखि अर्को गाउँ जाने बेला चाहिँ प्रायः स्नो लेपार्डहरू चाहिँ देखिरहने हुन्छ हजुर। अनि फुटप्रिन्ट्सहरू पनि प्रायः नर्मलै हुन्छ, देखिरहन्छ। तर अहिले चाहिँ म 10 सकेर जाने बेला चाहिँ मैले चाहिँ खासै स्नो लेपार्ड भनेर अलिकति हुन्छ नि हजुर, राम्ररी गाउँबाट पनि कसैले स्नो लेपार्डको कुरा पनि नगरेको, प्लस हराउँदै गएको जस्तो फिल लाग्यो। अनि त्यसैले चाहिँ मैले चाहिँ मेरो प्रायः पेन्टिङ्सहरूमा चाहिँ स्नो लेपार्डलाई चाहिँ यसलाई चाहिँ सेभ गर्नुपर्छ यस्तो भनेर चाहिँ मैले चाहिँ देखाइरहेको हुन्छु हजुर। अनि यो हराउनेको रिजन पनि हामी मान्छे नै हो भनेर चाहिँ मैले चाहिँ यसको माथि चाहिँ मान्छे बनाएको छु। अनि यो चाहिँ हाम्रो ट्रेडिसनल त्यो स्टोन हुन्छ नि हजुर, मान्छेले चाहिँ अब नेकलेस बनाएर, ब्रेसलेट बनाएर लाउँछ, अनि त्यहीलाई चाहिँ मैले चाहिँ यो बनाएको छु हजुर। यो चाहिँ यु भयो, अनि यो चाहिँ हाम्रो चुरु भन्छ हजुर। अनि त्यहीलाई चाहिँ देखाउन ट्राई गरेको हजुर।
नमस्कार।
हजुर, नमस्ते।
कर्म गुरुङजी, तपाईँ चाहिँ अहिले यसपालिको 2026 हिमालयन अस्ट्रेलियन फाउन्डेसन अवार्डको रिसिपिएन्ट पनि हुनुहुन्छ होइन, प्राइजको। अनि सुरुमा त बधाई छ त्यसको लागि एकदमै।
Thank you दाइ।
है। अब त्यसको लागि चाहिँ जस्तो अब तपाईँले अब एक्जिबिसनहरू गर्नुपर्ने हुन्छ होइन?
हजुर।
त्यसको के प्रोसेसहरू सुरु गरिसक्नु भएको छ कि के छ?
हजुर, हस्, thank you दाइ। त्यसको लागि चाहिँ ठ्याक्क एक्जिबिसन डेट चाहिँ फिक्स चाहिँ भएको छ हजुर। नेक्स्ट इयरको अगस्तमा भन्नुभएको छ। अनि अहिले चाहिँ फेरि यो 108 ग्यालेरीमा एउटा एक्जिबिसन आउन लागेको छ, हाम्रो ग्रुप एक्जिबिसन। अहिले चाहिँ त्यसको लागि प्रिपरेसन गरिरहेको छु हजुर। अनि त्यो सकेपछि चाहिँ अब डाइरेक्ट त्यसको लागि प्रिपरेसनको लागि तयारी गर्नुपर्छ हजुर।
हजुर, हजुरको जहाँसम्म मलाई जानकारी छ, अहिले ब्याचलर्स कम्प्लिट गरेर बस्नु भएको होइन त?
हजुर।
हजुर। अब त्यसमा मलाई सोध्न मन लागेको थोरै कुरा चाहिँ, जस्तो तपाईँले अब यो जुन एउटा हामीले फर्मल एजुकेसन भन्छौँ अथवा एकाडेमिक एजुकेसन होइन, त्यो चाहिँ कसरी त्यहाँसम्म आइपुग्नु भयो?
हजुर।
किनकि जुन एउटा रिमोट भिलेज हुनुहुन्छ, त्यो ठाउँबाट यहाँसम्म आइपुग्नुको जर्नी आफैमा पनि एउटा अमेजिङ छ होइन?
हजुर। हजुर।
कसरी चाहिँ यो आर्ट विषयमा पनि अध्ययन हुने रहेछ भन्नेसम्म चाहिँ कसरी आइपुग्नु भयो?
ए, हजुर दाइ, यो चाहिँ म प्लस टू पनि मैले सिर्जना कलेज अफ फाइन आर्ट्समा पढेको हजुर। अनि ब्याचलर पनि अहिले सिर्जना कलेज अफ फाइन आर्ट्सबाटै सकाएर अहिले बसिरहेको छु हजुर। अनि यतिको जर्नीसम्म चाहिँ म चाहिँ पहिला होस्टेलमा बसेको हजुर, म सानैदेखि होस्टेलमै हुर्केको हजुर। अनि 10 सकेर चाहिँ पहिले स्कुल लेभलमै मैले चाहिँ जस ड्रइङहरू बनाउने, पेन्टिङ गर्नेमा चाहिँ एकदम रुचि हुन्थ्यो हजुर। अनि त्यसपछि चाहिँ अनि 10 सकेर अब के गर्ने भयो, अनि त्यसपछि अनि आफूले चाहिँ जस मन परेको हुन्छ नि, आफूले मन लागेको, मन परेको सब्जेक्टमा चाहिँ आफू लाग्छु भन्ने सोच थियो हजुर। अनि त्यसपछि मैले आफ्नो फ्यामिली दाइसँग पनि कुरा गरेको थिएँ हजुर। अनि दाइले पनि हुन्छ यस्तो सपोर्ट गर्नुभयो। अनि त्यसैले चाहिँ प्लस टू चाहिँ मैले यही पेन्टिङ लिन्छु भनेरै जोइन गरेको थिएँ।
ए, ओके। कर्माजीलाई मैले अर्को सोध्न मन लागेको चाहिँ, जस्तो तपाईँले पढ्नुभएको विद्यालयमा चाहिँ यो आर्टको कुनै छुट्टै सब्जेक्ट थियो कि थिएन? लाइक अप्सनल सब्जेक्ट हुन्छ नि आजभोलि।
हजुर।
त्यसरी थियो कुनै?
हाम्रो स्कुलमा भन्नु?
हजुर।
ए, स्कुलमा चाहिँ क्लास 5, 6सम्म चाहिँ थियो हजुर। त्यसपछि चाहिँ फेरि केही अलिक भएन, क्लास चाहिँ जस क्लास 5, 6सम्म चाहिँ पढ्न पाएँ हजुर, सिक्न पाएँ। त्यसपछि चाहिँ म्याम पनि आफ्नै काममा बिजी भएर हाम्रो आर्ट टिचर, अनि त्यसपछि चाहिँ अब 8, 9, 10मा चाहिँ आफूले आफै सिकेको हजुर। त्यसमा चाहिँ हाम्रो आर्ट क्लास भन्ने छुट्टै क्लास चाहिँ थिएन, सबै आफूले सिक्यो। अनि त्यसपछि चाहिँ +2 अनि ब्याचलर गरेको हजुर।
ओके, ल, धन्यवाद। मैले अब तपाईँको अहिले यो पेन्टिङहरू हेरिराख्दाखेरि, पेन्टिङसम्म लिएर आएँ होइन, जस्तो यो मोटिफहरू हेर्दाखेरि थाङ्काकोबाट पनि कतैबाट लिनुभएको जस्तो देखिन्छ। के थाङ्काको पनि कुनै ज्ञान राख्नु भएको थियो कि, ट्रेनिङ लिनुभएको थियो कि?
ए हजुर दाइ, यसरी थाङ्काको भनेर प्रोफेसनली चाहिँ ट्रेनिङ लिएको छैन हजुर। अनि जे होस् मैले चाहिँ आफ्नै डोल्पा रिजनकै मलाई चाहिँ हाम्रो एकदम खतरा आर्टिस्ट हुनुहुन्छ, पपुलर आर्टिस्ट तेन्जिन नर्बु गुरुङ हुनुहुन्छ।
ओके।
उहाँले चाहिँ क्याराभ्यान मुभीमा पनि उहाँले एज अ आर्टिस्ट काम गर्नुभएको छ हजुर। अनि उहाँले चाहिँ पहिल्यैदेखि उहाँको फ्यामिली जेनेरेसन वाइज जेनेरेसनको अकुपेसन भनौँ कि जस पहिल्यैदेखि उहाँले चाहिँ थाङ्का बनाउनुहुन्थ्यो उहाँको फ्यामिलीहरूले पनि। अनि उहाँको कामहरू चाहिँ मैले अलि फलो गरिरहेको हुन्छु। अनि त्यही उहाँकै कामहरूको कुनै मोटिभहरू छ हजुर, त्यति हजुर।
ए, ओके। अब यो सुनिराख्दाखेरि मलाई त्यस्तो फिल भयो कि तपाईँले पनि आर्टिस्ट भनेपछि अब कुनै आफ्नो रिजनमा कोही आर्टिस्ट पहिले हुनुहुन्थ्यो र उहाँबाट इन्सपायर आर्ट पढ्न अथवा आर्टिस्ट बन्न इन्सपिरेसन लिनुभएको जस्तो मलाई फिल भयो होइन?
हजुर दाइ।
अनि तपाईँलाई कुन बेला चाहिँ यस्तो लाग्यो कि म आर्ट नै पढ्छु अथवा म आर्टिस्टै बन्छु अथवा आर्ट फिल्डमा म आउँछु भनेर तपाईँलाई कुनै एउटा त्यस्तो केही छ कि मेमोरी, यति बेला चाहिँ म अब चाहिँ आर्टै गर्छु भन्ने खालको एउटा हुन्छ नि त्यस्तो?
हजुर दाइ, त्यस्तो चाहिँ पोइन्ट चाहिँ खासै थिएन जस्तो लाग्यो हजुर दाइ।
हजुर।
जे होस्, पहिल्यैदेखि रुचि लाग्थ्यो अनि त्यसैले पनि अनि कलेज पनि हुँदो रहेछ भनेर थाहा भयो।
हजुर।
आर्ट पढ्न मिल्दो रहेछ भनेर थाहा भयो। अनि त्यही सब्जेक्टमै लिएर अहिले यहाँसम्म पुगेको हजुर।
ओके, त्यो आर्ट कलेजको चाहिँ कसको मार्फतबाट थाहा पाउनुभयो त्यति बेलामा?
ए, हाम्रो सम्झना म्याम, सम्झना राजभण्डारी हुनुहुन्छ हजुर। उहाँले चाहिँ म पढ्ने पहिला स्कुलमा उहाँ हाम्रो आर्ट टिचर उहाँ हुनुहुन्थ्यो हजुर।
ओके।
अनि त्यसपछि उहाँ भयो, अनि त्यसपछि हाम्रो सिनियर दाइ, एक दाइ र एकजना दिदी पनि यो सिर्जना कलेजमै जोइन हुनुभएको थियो।
हजुर।
अनि उहाँहरूबाटै थाहा भयो हजुर। मलाई पनि सजिलै भयो हजुर।
हजुर, ओके। अनि तपाईँले अब जस्तो यो कलेज जोइन गरिसक्नु भए पछाडि र त्योभन्दा अगाडि चाहिँ आफ्नो कलामा के कति भिन्नता पाउनु भएको छ अथवा कलालाई सोच्ने दृष्टिकोणमा चाहिँ केही परिवर्तन पाउनु भएको छ?
हजुर दाइ, यो चाहिँ हजुर, डिफ्रेन्ट चाहिँ जे होस् कलेज आएपछि चाहिँ आर्टको डिफ्रेन्ट मिडियमहरू हुन्छ नि हजुर, मिडियाहरू थाहा पाएँ हजुर। किनकि पहिला चाहिँ वाटर कलर भनेर, पोस्टर कलरलाई वाटर कलर भनेर चलाउँथेँ मैले चाहिँ। अनि अब कलेज जोइन गरिसकेपछि चाहिँ वाटर कलर त वाटर कलरै भयो, तर त्यो पनि, त्यसमा पनि वाटर बेस कलर नै तिन चार प्रकारको हुँदो रहेछ भनेर चाहिँ थाहा भयो हजुर। त्यसपछि त्यस्तै गरेर चाहिँ अरू डिफ्रेन्ट मिडियाहरू पनि थाहा भयो। अनि त्यसको त्यो मात्रै नभएर, मिडियम मात्र नभएर चाहिँ हामीले चाहिँ अब आर्ट भनेको चाहिँ आर्ट चाहिँ किन बनाइँदो रहेछ र त्यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कलेजमा चाहिँ अलि सिकाउने यताउति भएर चाहिँ अलिकति डिपली जान्नु पायो भनौँ हजुर।
हजुर, ओके। अब यो पेन्टिङ हेरिराख्दाखेरि जस्तो अब अहिले मोडर्न आर्टमा आफ्नै आफ्नै किसिमले प्र्याक्टिसहरू गरिराख्नु भएको छ विभिन्न आर्टिस्टहरूले, होइन? त्यसमा चाहिँ तपाईँलाई आफ्नै रिजनको अथवा आफ्नै एउटा कल्चरको चाहिँ म यस्तो बनाउँछु भन्ने कुरा चाहिँ केले चाहिँ तपाईँलाई त्यस्तो मोटिभेट गर्यो यो कामहरू गरिराख्दाखेरि?
हजुर दाइ, यो चाहिँ हाम्रो जे होस्, मैले चाहिँ +2 पढ्ने बेला चाहिँ एक्जिबिसनहरू धेरै घुम्न जान्थेँ हजुर म चाहिँ।
हजुर।
साथीहरूसँग धेरै घुम्न जान्थेँ। अनि एक्जिबिसनमा चाहिँ मैले प्रायः हाम्रो नेवारी आर्टिस्टहरू अनि अरू धेरै आर्टिस्टहरू हुन्छन्, आफ्नै आफ्नै कल्चर र आफ्नै फेस्टिभलहरूलाई लिएर चाहिँ कामहरू गरेको एकदम रमाइलो लाग्थ्यो हजुर त्यतिखेर देखेर। अनि त्यहीलाई लिएर चाहिँ मैले चाहिँ म आफ्नै रिजनको पनि किन नदेखाउने भनेर चाहिँ मैले चाहिँ यही मैले मेरो बिएफए सोमा चाहिँ मैले चाहिँ आफ्नै रिजनको आफ्नै कल्चर र अनि मेरै रिजनमा पाइने अरू डिफ्रेन्ट हुन्छ नि हजुर, तिनीहरूलाई चाहिँ लिएर चाहिँ हजुर, तिनीहरूले लिएर चाहिँ काम गर्न थालेको हजुर।
मोटिभ्सहरू। हजुर। हजुर। जस्तो तपाईँले कलरहरू युज गर्दाखेरि होइन, जस्तै निलो, हरियो, यो पहेँलोहरू तपाईँले जस्तो आफूले म यही राख्छु भनेर सोच्नुभयो कि जस्ट काम गर्दाखेरि स्पोन्टेनियसली आउँदै गएको रङहरू हुने?
हजुर हजुर। रङहरू चाहिँ मैले चाहिँ प्रायः वार्म कलर युज गर्छु हजुर।
हजुर।
यो जस्तै मेरो डिफ्रेन्ट धेरै आर्टवर्क्समा चाहिँ पछाडिको कलर चाहिँ मेरो ब्याकग्राउन्ड काम चाहिँ अलिक वार्मै हुन्छ हजुर, किनकि हाम्रो डोल्पा रिजनमा चाहिँ एकदम गर्मी भन्नाले पनि सुक्खा छ हजुर।
ब्याकग्राउन्डमा। हजुर। हजुर। हजुर, सुक्खा ड्राई खालको।
अनि हजुर समरमा हिउँ पानी पऱ्यो पनि तर एकदम सुक्खा छ, ड्राई छ।
हजुर।
अनि त्यसलाई चाहिँ देखाउनलाई चाहिँ मैले चाहिँ प्रायः वार्म अलिकति फिल हुने खालकै ब्याकग्राउन्ड कलर राख्छु हजुर।
हजुर।
अनि यसमा चाहिँ मैले चाहिँ क्लाउड चाहिँ एज अ मान्छेको डिफ्रेन्ट थट्स हुन्छ नि हजुर, कुनै राम्रो थट्स हुन पनि सक्छ, अनि त्यसलाई चाहिँ देखाउन ट्राई गरेको हजुर।
हजुर।
त्यसैले डिफ्रेन्ट डिफ्रेन्ट कलरको क्लाउड पनि राखेको हजुर।
हजुर। अब अर्को चाहिँ मैले अघि त्यही तपाईँको कला जर्नीलाई लिएर थोरै जोड्न चाहेँ होइन।
हजुर
तपाईँले अब अहिलेसम्म कला यात्रा गरिराख्दाखेरि तपाईँलाई कस्तो फिल भइराखेको छ, जस्तो एज अ आर्टिस्ट ग्रो भइराखेको उसमा तपाईँ आफ्नो कामप्रति आफ्नो जुन मैले यो फिल्ड चुज गरेँ ठिक गरेँ भन्ने कतिको भावना चाहिँ तपाईँको विकसित भइरहेको छ?
हजुर दाइ, यो चाहिँ अहिले त खुसी खुसी नै लाग्छ दाइ, किनकि फ्यामिलीहरूसँग पनि कुरा भइरहेको हुन्छ, उहाँहरूले चाहिँ अलि चाहिँ अलि इन्करेज पनि गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि यसरी स्कुल लेभलदेखि अहिले ब्याचलर्स सकिनसम्म चाहिँ आफूलाई चाहिँ अलिकति हुन्छ नि पहिचान दिने, अलिकति जस मान्छेहरूले चिनोस् भनेर चाहिँ यही फिल्ड पेन्टिङमै लागेर चाहिँ अहिले चाहिँ धेरै टिचरहरूले, सरहरूले अनि साथीहरूले पनि अलि इन्करेज गर्नुहुन्छ, तिम्रो त काम राम्रो छ, अझै काम गर्दै जानु भनेर चाहिँ इन्करेज गर्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ एकदम खुसी लाग्छ हजुर।
ओके, धन्यवाद।
हजुर
अब एउटा सानो अन्तिम प्रश्न गर्न मन लाग्यो मैले चाहिँ।
हजुर।
अब तपाईँले आफ्नो एउटा अडियन्स अथवा यो आर्ट लभर होइन, आर्ट तपाईँको कला प्रशंसक भनौँ, कला प्रेमीहरूलाई चाहिँ तपाईँको आफ्नो यो कामलाई चाहिँ कसरी हेरिदिनुहोस् अथवा ओभरअल तपाईँको कामलाई चाहिँ कसरी बुझोस् भन्ने तपाईँलाई लाग्छ?
दाइले सोध्नुभएको क्वेसन चाहिँ प्रायः धेरैले चाहिँ पेन्टिङ चाहिँ सर्फेस लेभलमै हेरेर अनि उहाँहरू आफूले चाहिँ स्टोरी बनाउनुहुन्छ।
हजुर। हजुर।
त्यो पनि मान्छे आफ्नै ओपिनियन हो हजुर, आफ्नै पर्सपेक्टिभ हुन्छ, त्यो पनि ठिकै हो हजुर।
हजुर। हजुर।
अनि मैले चाहिँ जस मेरो सबै काममा चाहिँ मैले चाहिँ हामी ह्युमन बिङ्सहरूलाई हुन्छ नि हजुर अवेर गर्ने ट्राई गर्छु हजुर।
हजुर। हजुर। कर्मा सरलाई मैले यो वर्कको बारेमा अलिकति एक्सप्लेन गर्न लाएँ, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर। यो पनि मैले ओइल कलरमै गरेको छु हजुर। अनि यो पेन्टिङ पनि अनटाइटलै छ हजुर। अनि यो पेन्टिङमा चाहिँ मैले चाहिँ कुनै पनि हुन्छ नि रिलिजियस इन्स्टिट्युसन हुन्छ नि, जस्तै धार्मिक संस्था हुन्छ नि हजुर, त्यसमा चाहिँ मैले चाहिँ एज एन इक्जाम्पल चाहिँ यहाँमा चाहिँ मैले चाहिँ लामाको ड्रेस राखेको छु हजुर।
हजुर। हजुर। हजुर।
अनि तर लिनुपर्दा चाहिँ कुनै पनि रिलिजियस इन्स्टिट्युसनमा चाहिँ अब हुन्छ नि त्यहाँको हेड वा कसैले फोर्सफुल्ली हुन्छ नि हजुर, कसैलाई चाहिँ अब त्यही रिलिजन त्योमा चाहिँ तिमी चाहिँ यही गर्नुपर्छ, यस्तै गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ जो कसैलाई पनि त्यसरी चाहिँ उनीहरूको अन्डरमा पाऱ्यो भने चाहिँ
हजुर। हजुर। हजुर।
त्यो चाहिँ कि चाहिँ यो यतापट्टि छ, टाउको चाहिँ छैन, खाली छ हजुर, त्यो चाहिँ आइडेन्टिटी लेस हुन्छ नि हजुर।
हजुर। हजुर। हजुर। ओके।
अनि आफ्नो आइडेन्टिटी नभएको एम्प्टिनेस हुन्छ नि हजुर।
हजुर।
कि चाहिँ यस्तो हुन्छ कि चाहिँ यो भेडा हुन्छ नि हजुर, सिप, त्यो चाहिँ अब जस्तै उता एउटा ग्रुपको भेडा छ भने चाहिँ उता पठायो भने उतै जाने, यता पठायो भने यतै जाने हुन्छ नि हजुर।
हजुर। ओके। हजुर।
कि चाहिँ त्यस्तो भेडा हुन्छ भनेको हजुर।
ओके। हजुर। ए, इन्ट्रेस्टिङ। भनेपछि कुनै पनि अब त्यसलाई हामीले भन्दाखेरि अतिवाद भन्छौँ अथवा कट्टर होइन, एउटै चिजमा मात्रै यो मात्रै हो भन्ने जस्तो खालको त्यस्तो चाहिँ हुनु भएन भन्ने खालको कुरा तपाईँको उसमा।
हजुर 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 हजुर
अनि यो तपाईँले प्रयोग गर्नुभएको यो चाहिँ के हो भने यस्तो यो अलिकति ट्रान्सप्यारेन्ट देखिन्छ नि, खादा केही त्यही हो कि?
खादा भन्नाले पनि हजुर यो चाहिँ दाइ मैले चाहिँ एउटा ट्रान्सप्यारेन्ट टेप जस्तो हुन्छ नि हजुर, यसले चाहिँ एउटा बाउन्ड्री देखाएको हजुर।
हजुर।
यसलाई चाहिँ यसरी दुवैलाई बेरेर राखेको छ हजुर, एउटै फिक्स बाउन्ड्रीमा।
ए। ओ।
जस्तै अब जस्तै एक्जाम्पलको लागि गुम्बा भयो, मोनास्ट्री, त्यहाँ अब कुनै पनि रिलिजनमा चाहिँ अब त्यस्तै एकदम टाइट वा यहाँदेखि यस्तो गर्न मिल्दैन त्यस्तो गर्न मिल्दैन भनेपछि चाहिँ उनीहरूलाई चाहिँ एकदम टाइट भएर बाँधेर राख्छन्।
हजुर। हजुर, एउटा स्ट्रिक्ट उसमा बन्धन जस्तो, होइन?
हजुर, देखाउन खोजेको हजुर।
ओके, ल, thank you so much एक्सप्लेनेसनको लागि।
हजुर, thank you।
इन्ट्रेस्टिङ छ यो काम।
हस्, thank you दाइ।